साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भुन्टीलाई हुँदै नभएको आरोपहरू लगाउने धेरै छन्। भूमिकाले, भीमले अनि गाउँमा भएका विभिन्न टोल छिमेकका मान्छेहरूले पनि भुन्टीलाई धेरै आरोपहरू लगाउँदै आइरहेका छन्। यसै समयमा गाउँमा भएकी सासू बालकुमारीले पनि भुन्टीलाई एकदमै ठुलो आरोप लगाएकी छिन्। ओ साथीहरू, गाउँमा भएकी सासू बालकुमारीले पनि भूमिकामाथि त्यो घटना घट्नुमा भुन्टीको नै हात छ भन्दै भुन्टीलाई दोष लगाउँदै यस्तो कुराहरू आफ्नो जेठो छोरो भुवनसँग गरेको हामीले देख्न सक्छौँ। यता सहरमा भने भुन्टी अर्कै समस्यामा छिन्। आफूमाथि विभिन्न आरोपहरू लागेका अनि ती सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा भुन्टीले प्रमाणित गर्न त खोजिरहेकी छिन्, तर भुन्टी झन ठुलो समस्यामा पर्दै आइरहेकी छिन्। कहिले भूमिकाले त कहिले भीमले आफूलाई मार्ने कोसिस गरेको देखेर पनि भुन्टीले हरेस खान लागिसकेकी छिन्। वास्तवमा हेर्ने हो भने भीमले पनि आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेका छन्। जब भीमले गाउँमा भएको एकजना महिलाको मुखबाट भुन्टीले नै यो सबै घटना घटाएको हो भन्ने कुरा सुन्छन्, तब भीम रिसले आगो भई आफ्नी भाउजू भुन्टीलाई मार्न आएका थिए। यता भुन्टी भने आफूमाथि लागेको त्यो भूमिकाको दुर्व्यवहार गर्न खोजेको आरोप झुटो हो अनि मैले भूमिकाको बदनाम पनि गरेको छैन भन्दै भुन्टी भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्न खोजि नै रहेकी थिइन्। तर भीमले भने आफ्नी भाउजू भुन्टीलाई जेल हाल्ने कोसिस गरिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर टोकले पनि उस्तै समस्यामा परिरहेका छन्। पूर्णिमासँगको सम्बन्ध टोकलेको बिग्रँदै गइरहेको छ। वास्तवमा गाउँदेखि सहर टोकले अनि पूर्णिमा काम गर्ने अनि सहरमा नै बस्ने भनेर आएका थिए, तर टोकलेले भने अझसम्म पनि आफूले भने जस्तो काम नै भेटाउन सकेका छैनन्, जसले गर्दा टोकले अनि पूर्णिमाको राम्रोसँग कुरा पनि हुँदैन अनि उनीहरूको सम्बन्ध पनि बिग्रने अवस्था आइसकेको छ। त्यही भएर टोकलेले भने आफ्नी बहिनी भुन्टीको श्रीमान भूपेन्द्रको अफिसमा आफूले केही काम पाउँछु कि भन्ने सोचेर भुन्टीको घर नै गएका थिए। त्यहाँ गएर टोकलेले भने भूपेन्द्रसँग कामको विषयमा कुरा गर्ने अनि कतै भूपेन्द्रकै अफिसमा काम त पाउँछु कि भन्ने सोच बनाएका थिए, तर उनको भेट भने भूपेन्द्रसँग हुँदैन अनि टोकलेले यो काम भुन्टीमाथि छोडिदिन्छन्। भूपेन्द्र आइसकेपछि मेरो लायकको काम छ कि भनेर तिमीले प्रश्न गर्नु भन्दै यसरी टोकलेले भने यो काम भुन्टीमाथि छोडिदिएका थिए। अनि गत हप्ता आएको भागमा हामीले कामको विषयमा कुरा गर्नको लागि टोकलेले आफ्नी बहिनी भुन्टीलाई फोन गरेको देखेका थियौँ। हो साथीहरू, टोकलेले आफ्नी बहिनीलाई फोन गर्छन् अनि मेरो लायकको काम तिम्रो श्रीमानको अफिसमा रहेछ कि रहेनछ भन्दै प्रश्न गर्छन्। यता भुन्टीले भने त्यस्तो कामको विषयमा त भूपेन्द्रसँग केही कुरा गर्न नै पाएकी थिइनन्, त्यही भएर मैले त्यस्तो कुरा गर्न नै पाएको छुइनँ अनि अहिले पनि भूपेन्द्र घरदेखि बाहिर हुनुहुन्छ, उहाँ आइसकेपछि तपाईँको म फोन गरिदिन्छु भन्दै भुन्टीले भन्छन्। यसरी टोकलेले अझसम्म पनि काम पाएका छैनन् भने भुन्टीले आफूमाथि कति ठुलो समस्या आएको छ भन्ने कुरा पनि सुनाएकी छैनन्। हो साथीहरू, भुन्टीले यो कुरा अहिले आफ्नो माइतीको कुनै पनि व्यक्तिहरूलाई सुनाएकी छैनन्, जसले गर्दा भुन्टी झन ठुलो समस्यामा पर्न सक्छिन्। भुन्टीले यसरी आफूलाई भए नभएको आरोपहरू लगाएर आफूलाई फसाउने काम भइरहेको छ भन्ने कुरा टोकलेलाई भन्न एकदमै आवश्यक थियो, किनभने भुन्टीलाई साह्रो अप्ठ्यारो पर्दा जहिले पनि भुन्टीकै माइतीका पक्षहरूले सहयोग गर्दै आइरहेका छन्। कहिले आफ्नै दाइ टोकलेले त कहिले आफ्नै मितिनी सुकुमायाले भुन्टीलाई धेरै पटक बचाउँदै आइरहेका छन्। अनि अहिले भने पनि भुन्टीले यो सबै कुराहरू आफ्नो माइती पक्षलाई भन्न एकदमै आवश्यक थियो, जसले गर्दा सुकुमाया आएर भुन्टीलाई त्यहाँ बचाउन सक्थिन्। भुन्टी सिरियलको अर्कोतिर हेर्ने हो भने भूपेन्द्रको नियतमा पनि बिस्तारै परिवर्तन आउँदैछ। भूपेन्द्रले पनि अहिले भने भुन्टीलाई शङ्का गर्न थालिसकेका छन्। अब भने आफ्नो श्रीमान भूपेन्द्रले पनि साथ छोडे भने भुन्टी एक्लै पर्छिन्। ओ साथीहरू, भूपेन्द्रले त अहिले आफ्नो श्रीमती भुन्टीलाई शङ्का गर्न सुरु गरिसकेका छन्। जब भूपेन्द्र अनि भीम सत्य कुरा बुझ्नको लागि अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्नको लागि भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग भेट गर्नको लागि जेल पुगेका थिए। त्यहाँ पुगिसकेपछि त्यो केटाले भने भुन्टीमाथि नै आरोप लगाइदिन्छ, जसले गर्दा भूपेन्द्रले भुन्टीलाई नै शङ्का गर्छन्। सुरुमा त भूपेन्द्रले त्यो केटासँग प्रमाण माग्छन् अनि प्रमाणको रूपमा त्यो केटाले मेरो मोबाइल फोन छ, त्यहाँ राति भुन्टीले फोन गरी मलाई योजना सुनाएको सबै देख्न सक्नुहुनेछ, यसो भन्दै त्यो केटाले भनिसकेपछि भूपेन्द्रले त्यो केटाको मोबाइल फोन हेर्छन् अनि अनि त्यहाँ त्यही केटाको फोनमा भुन्टीले फोन गरेको देख्छन्, जसले गर्दा भूपेन्द्रले अहिले भने आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न थालिसकेका छन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा हामीले भूमिका अनि भुन्टीको एकदमै ठुलो झगडा परेको देखेका थियौँ। हो साथीहरू, भूमिका अनि भुन्टीको एकदमै ठुलो झगडा पर्छ। भूपेन्द्र अनि भीम त प्रहरी चौकीको लागि हिँडिसकेका थिए। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा भूपेन्द्रलाई प्रमाणित गर्न एकदमै आवश्यक थियो। त्यही भएर बरु प्रहरी चौकी नै जाने अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गर्ने यो सोच बनाएर भीम अनि भूपेन्द्र त घरदेखि बाहिर गइसकेका थिए अनि घरमा भने भुन्टी अनि भूमिका मात्र थिइन्। त्यही समयमा भुन्टीलाई भने आफ्नो दाइ टोकलेले फोन गर्छन्। टोकलेले फोन गरेर भूपेन्द्रको अफिसमा आफ्नो लागेको काम छ कि छैन भन्ने कुरा बुझ्नको लागि टोकलेले फोन गरेका थिए। तर भुन्टीले अझसम्म पनि त्यस विषयमा कुरा गर्न नै पाएकी हुँदिनन्। भुन्टी त कति ठुलो समस्यामा फसेकी छिन् अनि घरमा कति धेरै झगडाहरू परिरहेको छ भन्ने कुरा भुन्टीले भने यो कुरा आफ्नो दाइ टोकलेलाई भन्न सक्दिनन् अनि कामको विषयमा त मेरो कुरा नै भएको छैन। अहिले भने भूपेन्द्र घरदेखि बाहिर जानुभएको छ अनि केही समयमा आउनुहुन्छ, त्यस पछाडि म कुरा गर्छु भनेर भुन्टीले फोन राखिदिन्छन्। यहाँ भने भुन्टीले एकदमै ठुलो गल्ती गर्छिन्। आफूमाथि विभिन्न आरोपहरू लागिरहेको छ अनि म ठुलो समस्यामा छु भन्ने कुरा भुन्टीले आफ्नो दाइ टोकलेलाई गर्नु पर्थ्यो। तर भुन्टीले भने केही पनि कुराहरू सुनाउन चाहेनन्। यता भुन्टी मनमा नै सोचिरहेकी थिइन्, मैले गल्ती नै नगर्दा त यिनीहरूले मलाई यति धेरै आरोपहरू लगाउँछन्, त्यसमाथि पनि मेरो दाइ झन् काम गर्नको लागि यहाँ आउनुभयो भने उहाँले कति धेरै दुःख पाउनुहुन्छ होला, त्यही भएर दाइलाई मैले यहाँ काम गर्नु दिनु हुँदैन भनेर भुन्टीले सोचिरहेकी थिइन्। त्यही समयमा भूमिका भने त्यहाँ रिसाउँदै आइपुग्छिन्। ओ साथीहरू, भूमिकाको त हात खुट्टा बाँधिदिएर भूपेन्द्रले घरमा थुनेका थिए। वास्तवमा भूपेन्द्रले आफूले राखे ठाउँमा पैसा भेटाउँदैनन् अनि त्यो पैसा कहाँ गयो भनेर सबैजनालाई प्रश्न गर्दै हिँडेका थिए। भुन्टी भीमलाई प्रश्न गर्दा त्यो पैसा हामीले चलाएको छैनौँ भन्ने जवाफ भूपेन्द्रले पाउँछन्। त्यस पछाडि भूपेन्द्रले भने पक्कै मैले राखे ठाउँबाट पैसा भूमिकाले नै चोरेको हुन सक्छ, अब मैले यत्तिकै त्यसलाई सोधेँ भने त त्यसले सत्य कुरा गर्दै गर्दिन, अब यसको सुरुमा हात खुट्टा बाँध्न पर्यो, डर देखाउन पर्यो अनि सोध्नु पर्यो भन्ने सोच बनाएर भूपेन्द्रले आफ्नै बहिनी भूमिकाको हात खुट्टा बाँधेका थिए। तर पैसा चलाएको भने भुन्टीले थिइन्। भुन्टीले भूपेन्द्रले सोद्धा त यो कुरा सम्झेकी नै थिएनन्। तर केही समयपछि भुन्टीले यो कुरा सम्झेर त्यहाँ मैले चलाएको पैसा भन्दै आइपुग्छिन्, जसले गर्दा भूमिका निर्दोष साबित भएकी थिइन्। तर पनि भूमिकाको हात खुट्टा बाँधिदिएर भूपेन्द्रले छोडेका थिए। यता भूमिका भने आफ्नी भाउजू भुन्टीसँग धेरै रिसाउँछिन्। पैसा भने आफ्नो माइतीलाई दिँदै मलाई फसाउने अनि मलाई चोर दोष लगाउने भन्दै भूमिका रिसाएकी थिइन् अनि आफ्नो हात खुट्टा बाँधिदिएको डोरी खोलेर यही डोरीले भुन्टीको पनि हात खुट्टा बाँधिदिएर यहीँ थुन्छु भन्दै भूमिका आफ्नी भाउजू भुन्टीसँग झगडा गर्ने नियतले आएकी थिइन्। भुन्टीले भने भूमिकालाई धेरै सम्झाउने कोसिस गर्छिन्, मैले तपाईँको बदनाम गर्ने, कुरा काट्ने केही पनि कुरा गरेको छैन, यसो भन्दै भुन्टीले भूमिकालाई धेरै सम्झाउँछिन्। भूमिका भने झन् धेरै रिसाउँदै सबैभन्दा सुरुमा मेरो बदनाम गर्ने, त्यसमाथि मलाई चोर दोष लगाउने भन्दै भूमिका धेरै रिसाएर भुन्टीसँग झगडा गर्न थाल्छिन्। त्यही डोरीले भूमिकाले आफ्नी भाउजू भुन्टीलाई पनि बाँध्ने कोसिस गरी नै रहेकी थिइन्। तर त्यहाँ भने भुन्टीले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दिनन् अनि हामीले त्यहाँ भूमिका र भुन्टीको एकदमै ठुलो झगडा परेको देख्न सक्छौँ। भुन्टीले भने भूमिकालाई धेरै कुट्छिन्, जसले गर्दा भूमिकाले धेरै पछुताउनु पर्छ। आफ्नो भाउजू भुन्टीले केही पनि गर्न सक्दिनन् अनि मैले जे गर्दा पनि हुन्छ भन्ने सोच बनाएर आएकी भूमिकाले भुन्टीको धेरै पिटाइ खाएकी थिइन्, जसले गर्दा भूमिका त्यहाँ पछुताउनु पर्ने अवस्था आएको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर हेर्ने हो भने गाउँ गएका भूपेन्द्रका दाई भुवनले पनि सबै सत्य कुराहरू थाहा पाइसकेका छन्। सुरुमा त भुवनले भूमिकामाथि घटेको त्यो घटनाको विषयमा केही पनि कुराहरू थाहा पाएका थिएनन्, तर आफ्नो आमा बुवाले कुरा गरेको देखेर अनि गाउँमा भएका मान्छेहरूले पनि कुरा काटेको देखेर भूमिकाको विषयमा उनले सबै कुराहरू थाहा पाउँछन्। त्यस पछाडि उनी त सहर जान खोजिरहेका थिए, तर भुवनको श्रीमतीले भने मेरो आमा बुवासँग भेट गर्नको लागि जानुपर्छ भनेर कर गरिरहेकी थिइन्। जति कर गर्दा पनि उनी भने सहर नै आउने खोजिरहेका थिए। आफ्नो बहिनी भूमिकालाई त्यो अवस्थामा पुर्याउने मान्छेलाई म सजाय दिन्छु भन्दै उनी सहर आउन खोजिरहेका थिए। तर उनले सुरुमा भूपेन्द्रलाई फोन गर्ने अनि सत्य कुराहरू बुझ्ने निर्णय लिन्छन्, जसले गर्दा उनले भूपेन्द्रलाई फोन गर्छन् अनि मैले सबै कुराहरू थाहा पाएँ, तिमीहरूले त मलाई सत्य कुरा भनेनौ, अब चाहिँ सबै सत्य कुराहरू भन, त्यहाँ सहरमा के भइरहेको छ, भूमिका कसरी त्यो अवस्थामा फसी अनि भूमिकालाई त्यो अवस्थामा पुर्याउने केटा कहाँ छ? यी सबै प्रश्नहरू भूपेन्द्रका दाई भुवनले गाउँबाट भूपेन्द्रलाई फोन गरी सोध्छन्। भूपेन्द्रले भने त्यहाँ आफ्नो दाईलाई सबै सत्य कुराहरू भन्छन्। भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले सजाय पाइसक्यो, त्यो अहिले जेलमा छ भनेर भूपेन्द्रले भन्छन् भने त्यति मात्र नभएर अहिले हामी एउटा काम गर्न गइरहेका छौँ, अर्को समस्या आएको छ, केही त्यही समस्याको विषयमा म तपाईँलाई एकछिनपछि फोन गर्छु भनेर भूपेन्द्रले फोन राखिदिन्छन्। यता गाउँमा भएका दाईले भने अलिक सन्त्वना मान्छन्। भूमिकामाथि त्यस्तो घटना घटाउने केटाले सजाय पाइसकेको छ भन्ने कुरा थाहा पाइसकेपछि उनी पनि आफ्नी श्रीमतीसँग श्रीमतीको आमा बुवालाई भेट गर्न जाने निर्णय लिन्छन्। यता भूपेन्द्र अनि भीम भने सत्य कुरा के रहेछ त, वास्तवमा नै भुन्टीले नै के यो सबै घटनाहरू घटाउन सक्छिन् त, यसको पछाडि भुन्टीकै हात छ त भन्ने कुरा पत्ता लगाउनको लागि उनीहरू प्रहरी चौकी पुगेका छन्। प्रहरी चौकी पुगेर त्यही केटासँग भेट गर्छन्। भूपेन्द्रले भने त्यो केटालाई भेट गरेर मलाई देखेर छक्क परिस् भनेर भन्छन् भने तैँले भूमिकामाथि यो सबै आफै गरिस् वा तँलाई कसैले गर्न लगायो, त्यसको पछाडि अरू कसैको हात त छैन भन्दै प्रश्न गर्छन्। त्यो केटाले भने अब म जेलबाट निक्लिने मौका यही हो, मैले यहाँ अरू कसैको नाम लिनुपर्छ अनि अन्य कुनैलाई फसाएर आफू भने जेलबाट निस्कनुपर्छ भन्ने कुरा सोध्छ। त्यही भएर त्यो केटाले भने मैले कहाँ आफै गर्नु, यसको पछाडि त तपाईँकै श्रीमती भुन्टीको हात छ नि भन्दै झुटो कुराहरू लगाइदिन्छ। तर भूपेन्द्रले भने त्यो केटाको विश्वास नै गरेका थिएनन्। भुन्टीले नै यो सबै घटना घटाएको भन्ने तसँग के प्रमाण छ, बिना प्रमाण भुन्टीमाथि किन आरोप लगाउँछस् भन्दै भूपेन्द्रले सोध्छन्। तर त्यो केटाले भने त्यस्तो होइन, भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो, नत्र भने मेरो मोबाइल फोन गएर हेर्नु, त्यहाँ मलाई राति भुन्टीले फोन गरेर योजना सुनाएको सबै कल डिटेल्स छ। यसो भनिसकेपछि भूपेन्द्रले त्यो केटाको मोबाइल फोन हेर्छन्। त्यस पछाडि त भूपेन्द्रले पनि त्यहाँ भुन्टीले फोन गरेकी रहेछिन् भन्ने कुरा थाहा पाउँछन्। यता भीम त आफ्नो दाई भूपेन्द्रलाई भुन्टी नै दोषी हो, भुन्टीमा अहिले धेरै परिवर्तन आइसकेको छ, भुन्टी भाउजू अहिले तपाईँले सोचे जस्तो हुनुहुँदैन अनि पहिलाको जस्तो पनि हुनुहुँदैन, तपाईँले सहरमा ल्याएर महँगो गाडी चढाएर सहर घुमाइको यस्तो राम्रो व्यवहार देखाएको देखेर नै भाउजूको व्यवहारमा परिवर्तन आएको हो अनि भाउजू अहिले धेरै परिवर्तन भइसक्नु भएको छ, यो सबै घटना भाउजूले नै घटाउनु भएको हो भनेर भीमले त भनि नै रहेका थिए, जसले गर्दा भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्छन्। ओ साथीहरू, यसरी अहिले भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न थालिसकेका छन्। तर भूपेन्द्रले भने सत्य कुराहरू पत्ता लगाउन नै खोजेनन्। वास्तवमा हेर्ने हो भने त भुन्टी अनि भूपेन्द्रलाई फसाउने अनि उनीहरूको घरमा झगडा पारिदिने अरू कोही नभएर भूपेन्द्रकै दुश्मनहरूको हात छ। तर यो कुरा भने भूपेन्द्रले सोच्दै सोचेनन् अनि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई दोष दिए। उता भूपेन्द्रका दुश्मनहरूले नै यो सबै घटना घटाएको हो। उनीहरूले विगतमा भूपेन्द्रसँग बदला लिने धेरै पटक कोसिस गरे तर कहिले पनि सफल हुन सकेनन् अनि जहिले भूपेन्द्रबाट पराजित हुनु पर्यो। त्यस पछाडि भने भूपेन्द्रका दुश्मनहरूले नयाँ योजना बनाई भूपेन्द्रलाई फसाउने योजना बनाएका थिए, जसले गर्दा उनीहरूले सबैभन्दा सुरुमा त भुन्टीमाथि विभिन्न आरोपहरू लगाए अनि त्यो आरोपका कारण भूपेन्द्रको घरमा ठुल्ठुलो झगडा हुन थाल्यो। यता भूपेन्द्र भने त्यही झगडा मिलाउनमा व्यस्त भए। उनीहरूको योजना पनि त्यही थियो, भूपेन्द्रलाई आफ्नै घरको झगडा मिलाउनमा व्यस्त पारिदिने अनि हाम्रो बदला पुरा हुन्छ, भूपेन्द्रको बिजनेस आफै घाटामा जान्छ भन्ने योजना उनीहरूको थियो। विगतमा उनीहरूले कहिले भूपेन्द्रमाथि आक्रमण गरेर त कहिले भूपेन्द्रको पछाडि केटीहरू लगाएर धेरै पटक भूपेन्द्रसँग बदला लिन खोजिसकेका थिए। एकपटक त उनीहरूले भीमलाई पनि आफ्नो पक्षमा पारेका थिए, तर पनि उनीहरू भने पराजित हुनु पर्यो।
त्यही भएर अहिले भूपेन्द्रका दुश्मन शङ्कर, भोला अनि भूपेन्द्रको घर नजिकै बस्ने छिमेकी लगायतका व्यक्तिहरू सबैजना मिलेर फेरि पनि भूपेन्द्रसँग बदला लिनको लागि यो सबै घटनाहरू घटाएका छन्। तर यसको पत्तो भने अझसम्म कसैले पनि लगाउन सकेको छैन। भूपेन्द्रले त यसको पछाडि आफ्नै दुश्मनहरूको हात पनि हुन सक्छ भन्ने कुरा सोच्न नै सकेका छैनन्। बरु उल्टै भूपेन्द्रको सोचमा परिवर्तन आएको छ अनि भूपेन्द्रले त आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न थालेको हामीले देख्न सक्छौँ। साथीहरू, अब कुरा गरौँ अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले भुन्टीलाई झन ठुलो समस्यामा फसेको देख्न सक्छौँ। यता भूपेन्द्र भने रिसाउँदै आफ्नो घर आएर भुन्टीसँग झगडा गर्न सक्छन्। त्यति मात्र नभएर भुन्टी जेल पनि पर्न सक्छिन्। हो साथीहरू, यदि भूपेन्द्रले पनि भुन्टीको साथ छोडे अनि भुन्टीमाथि नै आरोप लगाउन थाले भने त भुन्टी एक्लै हुन्छिन्। त्यही भएर भुन्टी जेल पनि जान सक्छिन्। तर भूपेन्द्रले यसरी आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गर्नु हुँदैन। यदि भूपेन्द्रले शङ्का गरिहाले भने पनि भुन्टीको साथ दिनको लागि सुकुमाया टोकले आउनुपर्छ भन्ने को हुनुहुन्छ। तर रहेको खाली कमेन्ट सेक्सनमा सुकुमाया आउनुपर्छ भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।